सम्माननीय अध्यक्षज्यू, नवलपरासी जिल्लामा नेपाल भारतसँग सम्बन्धित गण्डक सम्झौता 2016 साल माघ 19 गते भएको सबै नेपालीलाई सम्भवतः थाहा नै भएको विषय हो र यो सम्झौता दुई देशको हितको निम्ति भएको थियो, तर दुई देशको हित विपरीत सम्झौता भयो र कार्यहरू सम्पन्न भए। र त्यही सम्झौता अन्तर्गत एउटा बुँदा महत्त्वपूर्ण बुँदा थियो, कमान्ड क्षेत्रको बाढी नियन्त्रण गर्ने भारत सरकारको जिम्मेवारी हुने भन्ने चाहिँ विषय थियो। र 2050 सालदेखि 65 सम्मको निरन्तर बाढी डुबान कटानले त्यो क्षेत्रको जनताको निकै जनधनको क्षति भयो र त्यहाँको जनताले बाध्य भएर पानी रोको आन्दोलनको सुरुवात गरे। गण्डक नदी नियन्त्रण सङ्घर्ष समितिको नामबाट भारतीय नहरमा 34 दिनसम्मको धरना बस्ने काम भयो र 21 बुँदे माग लिएर त्यो सङ्घर्ष समितिले आन्दोलन गरेको थियो र आन्दोलनको कारणले भारत सरकारका प्रतिनिधिहरू त्यहाँ आएर 21 बुँदे माग बमोजिम सबै माग पूरा गर्ने गरी सम्झौता सम्पन्न भयो र सम्झौता सम्पन्न भए पश्चात लगभग 500 करोड भन्दा बढीको निर्माण काम त्यहाँ सम्पन्न भएको छ। तर त्यो भित्रको महत्त्वपूर्ण काम जो बाढी कटान डुबानबाट क्षति भएको थियो 15 वर्षको समयमा, त्यसको तथ्याङ्क नेपाल सरकारले प्रस्तुत गर्ने भन्ने सहमति थियो र नेपाल सरकारले प्रस्तुत गर्यो र प्रस्तुत गरिसकेपछि अहिलेसम्म पनि त्यहाँको क्षति जनताले पाएका छैनन्। र अर्को वास्तवमा त्यो सम्झौता यति लाजमर्दो ढङ्गको थियो कि नेपालले कुल त्यो बाँधबाट पानी पाउने 1216 क्युसेक्स पानी र भारतले 32,000 क्युसेक्स पानी लैजाने यो समान हितको शब्द कुनै हालतमा हुन सक्दैन। तर त्यो कुराको अहिलेसम्म कुनै पनि हिसाबमा कुरो उठ्न सकेको छैन र अहिलेसम्म नेपालले पाउनुपर्ने 2 अरब 93 करोड 60 लाख 93 हजार 83 रुपियाँ 26 पैसा क्षतिपूर्ति त्यो क्षेत्रका जनताले पाएका छैनन्। र जति पटक सरकार परिवर्तन हुन्छ त्यति पटक पीडित समुदायले त्यो सङ्घर्ष समितिले राज्यलाई बारम्बार चाहिँ मागपत्र बुझाइरहेको अवस्था छ। अस्ति भर्खरै यो सरकार बनिसकेपछि भारतको भ्रमण भएको थियो र त्यतिखेर हामीले एउटा मागपत्र प्रस्तुत गरेका थियौँ र यो हाम्रो माग सम्बोधन अहिलेसम्म भएन। त्यस कारणले कूटनीतिक पहल गरेर हाम्रो सरकारले यो क्षतिपूर्ति दिलाउनु पर्छ भन्ने हामी माग राख्यौँ। तर अहिलेसम्म के कस्तो खालको पहल भयो त्यो कुनै खालको पनि हामी जानकारी पाउँदैनौँ। त्यस कारणले यो अब मागप्रति जनताले फेरि पनि आन्दोलन गर्ने हो कि फेरि पनि त्यो नहरमा गएर धरना बस्ने हो कि राज्यले साँच्चै यो समस्या समाधान गर्ने हो? भारतले सम्झौता गर्ने कार्यान्वयन नगर्ने यो प्रवृत्ति के हो? यसको लागि राज्यले किन मौन बसिरहेको छ? त्यत्रो ठुलो सम्झौता गर्ने र त्यो क्षतिपूर्ति नदिने यो कहाँबाट कसरी रोकिएको छ? यसको लागि हामी यो सदनमा आवाज उठाउने कुरो मात्र होइन, यसको सही तथ्य सत्यको जवाब चाहियो। सम्बन्धित मन्त्रालयले यो सदनलाई जानकारी गराओस् र यो प्रक्रिया कहाँसम्म पुगेको छ छैन भन्ने समेतको उपभोक्ताहरूले त्यहाँको पीडितहरूले जान्न खोजेका छन्। यो सम्पूर्ण कुराको जानकारी होस् भन्ने मैले आग्रह गर्न चाहन्छु। त्यति मात्र होइन, अर्को पनि त्यही बुँदाभित्र सम्झौताभित्र छ। त्यो डुबान क्षेत्र भएको कारणले त्यहाँको किसानहरूको छोराहरू उच्च शिक्षा हासिल गर्न सकेका छैनन्, स्वास्थ्य उपचार गराउन त्यहाँ धेरै कठिनाई भइरहेको कारणले त्यो बखतको सम्झौतामा प्रत्येक वर्ष 5-5 जना इन्जिनियर र डाक्टर पढ्नको लागि भारतले छात्रवृत्तिमा पढाउने प्रतिबद्धता गरेको छ, तर अहिलेसम्म एकजनालाई पनि पढाउन सकेको छैन। मैले यही कुराको जानकारी गराउँदै आफ्नो कुरो यहीँ गर्छु। हस्त, धन्यवाद।